अब म जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई समर्थन गर्ने माननीय सदस्य श्री प्रकाश चन्द्र दवाडीलाई बोल्न समय दिन्छु। समय 8 मिनट।
सभामुख महोदय, सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज एउटा गत सोमबारको एउटा घटनाप्रति गोर्खाको चुमडुम्री 4 प्रोक 5 को बुर जोड्ने बुढी गण्डकी माथिको काठीपुलबाट बुरका मिङ्गुर दोर्जे लामाका 12 वर्षीय छोरा पेमा ग्याल्जे लामा खसेर मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारमा बसेर यही नेतृत्व गर्ने साथीहरूले यहाँ भएको घटनापट्टि केही चासो नदेखेकोमा सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। बाढीबाट धेरै क्षति भएको छ, त्यो क्षतिबाट घरहरू विस्थापित भएका छन्। अहिलेसम्म सरकारले त्यो पनि चासो नदिएकोमा सरकारलाई सुझाव पनि दिन चाहन्छु। आज कोभिड-19 ले उद्योग, कर कारखाना, व्यवसायी, विदेशमा बसेका वैदेशिक रोजगारीमा रहेका साथीहरू दैनिक 1 लाख बराबरमा बेरोजगारमा फस्नु परेको छ। आज यो सवाललाई ध्यान नगएर सरकारको सधैँ आफैले आफ्नै मात्रै कुरा गरेर हिँडेको चाहिँ महसुस भएको छ। त्यसैले हामीले आज सङ्कल्प प्रस्ताव पेश गरियो। नेपाली काङ्ग्रेस संसदीय दल र जनता समाजवादी पार्टीले सङ्कल्प प्रस्ताव पेश गरियो। सरकारले यो त राम्रो गर्यो भन्नुभएको छ, खुसी लागेको छ मलाई। सरकारले केही गर्न नसक्ने, आएको प्रस्तावलाई राम्रो भयो मात्रै भनेर बस्ने, त्यो प्रति पनि सचेत गराउन चाहन्छु। आज दैनिक बेरोजगारको महामारीमा पसेको यो देश संसार विश्वमा हामीलाई कति तथ्याङ्क थाहा छ। गण्डकी प्रदेशमा मात्रै 67,700 जना बाहिर वैदेशिक रोजगारीबाट रोजगार गुमेर गण्डकी प्रदेशमा आएको अहिलेसम्मको तथ्याङ्कमा फेला परेको छ। त्यो चाहिँ तथ्याङ्क सरकारले सार्वजनिक गरेको छ कि छैन थाहा छैन मलाई, तर ती बाहिरबाट आफ्नो रोजगारी मुक्त, आफ्नो रोजगारी गुमेर आएका नेपाली जनतालाई, गण्डकी प्रदेशका जनतालाई कसरी सरकारले रोजगारी बनाउने केही खाका ल्याएको छ त भन्ने म सभाको मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै आज मलाई लागेको छ केही त सरकारले गरोस्, रोजगार दियोस् भन्ने जनताहरू ठाउँ ठाउँमा बसेर आशा लिएर बस्नु भएको छ। त्यहाँ हरेक वर्ष हाम्रो नेपालमा 50,000 श्रमिकलाई चाहिँ रोजगारीको आवश्यक छ। त्यो सँगसँगै श्रमिकको रोजगारी पनि जोडिएको छ। त्यो रोजगारीलाई ध्यान सरकारबाट केही ध्यान आएको छ, केही चासो आएको छ त अहिलेसम्म? जनजीवन कष्टकर पुगेको छ। केही योजना ल्याउने, रोजगारीकै नाममा सोच राख्ने, तर त्यसको कार्यान्वयन नगर्ने सभामुख महोदय, त्यसलाई सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लागेको छ। अहिलेसम्म उद्योग व्यवसाय सहुलियत ऋण दिने भनेर ठुलो नारा भयो, बजेटमा नै छुट्यायो, हामी प्रतिपक्षले सहयोग गरियो, 1 अरब पैसा छुट्याएर राखियो। त्यो एउटा बकेट, एउटा बाकसमा राखेर कहिले आफ्नै आन्तरिक झगडा, कहिले बजेट चाहिँ कार्यान्वयन गर्न गाह्रो भयो भनेर कर्मचारीलाई भएन भनेर बस्ने सरकार नेतृत्व गर्ने साथीहरूलाई मेरो खबरदार छ। छिट्टै नै सभामुख मार्फत म के आग्रह गर्न चाहन्छु भने त्यो छिट्टै व्यवसायीहरूलाई ऋण प्रवाह गरेर, सहुलियत ऋण प्रवाह गरेर अलिकति होस्टेमा हैसे गरिदिनु हुन आग्रह गर्छु। आउने यहाँ जवाफहरू सुनिन्छ भोलि या हिजो सुनियो, भइरहेछ र गरिरहेछ भन्ने मात्रै नारा नगरिदिनु हुन आग्रह गर्छु। जनतालाई साह्रै पीडा भइसकेको छ सभामुख महोदय। यहाँ सरकारमा बस्ने साथीहरू मार्फत के भएको छ भने घर घरमा गइन्छ, यस्तो भयो भनिन्छ। के भएको छ जनतालाई? कति जनताहरू भोकमरीले मरेका छन् भन्ने पनि महसुस हुनु पर्यो नि। कति बेरोजगारी गुमेको छ त्यो महसुस नहुने, काममा सधैँ भ्रमित बनाएर भइरहेको मात्रै नारा दिने, त्यो नगर्न हुन पनि सरकारलाई आग्रह गर्छु। आज धेरै ठाउँमा अनुगमनका रिपोर्टहरू गएका छन्। हामी कृषिको नो अनुदान दिने नारमा कृषिको उद्योग के अरे कृषिबाट उद्योग मणिग्रामको नाममा पैसा बाँडिएको छ।
त्यो के भएको छ भने सभामुख महोदय, रोजगारीको नाममा त्यो बाँड्ने तर सीमित रूपमा काम नगरेका मान्छेहरूलाई उपलब्ध गराउने काम भएको छ। अहिले पनि तत्काल रूपमा खोलेका छौँ हामीले हरेक जिल्लामा। त्यो अनुदानको नाममा पल्लो डाँडामा बसेर त्यहाँ चाहिँ छ कि छैन भनेर हेरेर आउने कर्मचारी साथीहरूलाई या सरकारमा गर्ने नेतृत्व साथीहरूले तुरुन्तै छानबिन गरेर सुझाव दिन पनि आग्रह गर्छु। यहाँ मलाई एउटा सधैँ भन्ने चलन छ, मैले गोर्खाको मान्छे भएर गोर्खै कुरो गरे जस्तो लाग्छ तपाईँहरूलाई। गोर्खाको रबर उद्योग 2 वर्ष अगाडि मन्त्रीज्यू आफै गएर अनुगमन गर्न जानुभएको थियो। मलाई खुसी पनि लागेको थियो। त्यहाँ भएका कर्मचारीहरू खुसीले गदगद हुनुभएको थियो। ओहो, हाम्रो त अब रोजगारी सुरु हुने भयो भनेर खुसी हुनुभएको थियो। त्यहाँ 500 भन्दा माथि बेरोजगारी हुने अवस्था हुँदाहुँदै पनि उहाँहरू धानेर रबर उद्योग चलाउने भन्ने हिसाबले चल्छ कि भनेर बस्नु भएको थियो। हाम्रा सरकारमा नेतृत्व गर्ने साथीहरू जानुभयो, त्यहाँ मिठो मजदुरहरूलाई मिठो भाषण गर्नुभयो, राम्रो खादा माला लाएर आउनुभयो। तर अहिले पनि अस्ति म जाँदा त्यहाँ भएका कर्मचारी साथीहरू श्रमिकहरूले हामीलाई त त्यही मिठो भाषणमा बसिरहेछौँ मान्यज्यू, हामी के गर्ने भन्ने कुराहरू आवाजहरू उठाउनु भएको छ। मेरो आग्रह छ, त्यसरी गइसकेपछि, त्यसरी जाँदा श्रमिकको एउटा भावना बुझिसकेपछि ती संस्थाहरूलाई, ती उद्योगहरूलाई तुरुन्तै सुचारू गर्न किन नसकेको सभामुख महोदय, मेरो आग्रह अनुरोध छ। यस्ता अनुरोध गर्दा गर्दै पनि हामी धेरै पीडित भएका छौँ। हामीले भन्ने गर्छौँ, गएर सरकारले भन्ने, सरकारले गर्न खोज्ने, सरकारको काम नभएको मात्रै भन्छौँ। हामी प्रतिपक्षमा बस्नेले त्यो भनेका छौँ, सरकारले भएकै छौँ भनेका छौँ। अहिले त अलिअलि खुसी लाग्न थालेको छ। खै त रोजगारी कहाँ भएको छ, रोजगारी कुन ठाउँमा भयो भन्ने साथीहरू पनि यो भित्रभित्र निक्लेको भन्दा मलाई अलिक खुसी लागेको छ। किनभने नभएको कुरो त प्रतिपक्षले भन्दा सधैँ नभएको मात्रै महसुस हुन्थ्यो। अलिकति सँगसँगै बस्ने साथीले भन्दा पनि हामीलाई पनि अलिकति हो जस्तो लाग्ने, जनतालाई हो जस्तो लाग्ने महसुस भएको छ। त्यसैले मेरो अहिले रोजगारीबाट वञ्चित हुने नेपाली जनतालाई, वञ्चित भएको गण्डकी प्रदेश जनतालाई हामीले किन आत्मसात, आत्मसँग सोचेर किन काम गर्दैनौँ? सभामुख महोदय, आज यस सभामा बोल्दै गर्दा हामी जसरी जे सोचेर हामी प्रदेश सरकार गठन भएका थियौँ र हामी प्रतिपक्षमा रहँदा पनि सरकारलाई सायद भन्ने चलन छ, गण्डकी प्रदेशको प्रतिपक्षले त राम्रो सहयोग गरेको छ भन्ने चलन छ बाहिर। तर किन सहयोग गर्यो भने गण्डकी प्रदेशको जनता भनेको प्रतिपक्ष सरकार पक्ष सबैको हो, सबै मिलेर गण्डकी प्रदेशलाई अरू प्रदेशभन्दा नमुना बनाउनु पर्छ भनेर हामीले सहयोग गरेका थियौँ। सङ्कल्प प्रस्ताव सरकार चलाउनु पर्ने, सङ्कल्प प्रस्ताव ल्याएर चलाउनु पर्यो भन्ने हामीले रोजगारीको लागि पनि हामीले भन्नुपर्ने सरकारमा बसे के औचित्य सभामुख महोदय? त्यो कुर्सीमा बसेर जनतालाई भ्रममा गरेर स्वास्थ्यको त्यस्तै बिगिबिगी छ, स्वास्थ्यबाट रोजगारी दिने नाराहरू छ। यो भावनालाई किन सरकारमा बस्ने साथीहरूले बुझ्नुहुन्न सभामुख महोदय? सभामुख मार्फत आज यी रोजगारीबाट वञ्चित भएका जनतालाई जसरी पनि रोजगारबाट आफ्नो ज्यान धनको सुरक्षा, रोजगारीबाट शिक्षा, रोजगारीबाट सबै कुरो जोडिएको हुन्छ, विकास निर्माण पनि जोडिएको हुन्छ। हामीले भन्ने गरेका छौँ रोजगारी मात्रै होइन, सबै बाटाहरू जोडिएका हुन्छन्। त्यसैले अब सरकारमा रहने सम्पूर्ण सरकारको दायित्व मात्रै होइन, हाम्रो पनि दायित्व हुन्छ। हामीले फेरि सरकारलाई मात्रै आरोप प्रत्यारोप लगाउँदैनौँ, तर सुनिदिनु पर्यो। भएका हामीले बजेट ल्याएका बजेटहरू कार्यान्वयन गरिदिनु पर्यो समयमा। अनुगमन गर्न जाने न्युमा चाहिँ कार्यान्वयन नगर्ने, अनुगमनको भावनालाई बुझेर त्यो रोजगारी त त्यहीँबाट जाने हो नि त। सभामुख महोदय, रोजगारी जाने क्रममा छुट्याएका बजेटहरू कार्यान्वयन गरिदिनु पर्यो नि। त्यसैले मैले किन यो कुरा जोड्न लागेको भने आज कृषि लगायतको ठाउँमा, आज उद्योग कल कारखानाको नाउँमा बजेट छुट्टिएका छन्, कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गर्ने काम छिटै होस्। आजको दिनबाट सम्पूर्ण गण्डकी प्रदेशवासीले साँच्चै भन्दा नेपाली काङ्ग्रेस र जनता समाजवादी ल्याएको सङ्कल्प प्रस्तावबाट रोजगारीको भावना अगाडि बढ्यो, त्यो बढेको भावनाबाट जनताले सुख पाए भन्ने चाहिँ सभाको मार्फत सरकारले चाहिँ त्यो अनुभूति दिलाओस् भन्ने पुनः अनुरोध गर्दै अन्त गर्छु। धन्यवाद। जय नेपाल।